जीटीए स्किल सेन्टरले प्रधानमन्त्री कौशल विकास योजना अन्तर्गत 3 महिने होटल मनेज्मेण्ट प्रशिक्षण शुरु गरेको छ। घुम डिग्री कलेजमा भइरहेको यस प्रशिक्षणमा 30 जना विद्यार्थीले भाग लिन सकिनेछन्।
नमस्ते, सम्पूर्ण लोकल च्यानल हेरिरहनु भएको दर्शकवृन्दलाई म वीरेन मगरको तर्फबाट अभिवादन टक्राउँदै आजको मुख्य उद्देश्य है, हामी घुम डिग्री कलेज दार्जिलिङ होटल मनेज्मेण्ट को लागि है यो एउटा सानो प्रेस कन्फरेन्स गर्नको लागि हामी आज यहाँ छौँ। र म चाहिँ त्यहाँको एफएमबी डिपार्टमेन्टको ट्रेनर हो र यो स्किम चाहिँ एउटा गभर्मेन्ट स्किम जुन चाहिँ PMKVY प्रधानमन्त्री कौशल विकास योजना मार्फत हामीले चाहिँ 3 मन्थको होटल मनेज्मेण्ट फ्री अफ कस्टमा हामी घुम डिग्री कलेजमा गराउँदैछौँ। र यो हाम्रो सायद 6वटा कन्फरेन्स भइसक्यो होला र फेरि पनि तपाईँहरूको समक्षमा आएको छु। हामी यही भन्न चाहन्छु कि यो स्किममा के छ भन्दा चाहिँ फ्री अफ कस्ट पहिला 1 नम्बर 3 मन्थको र 2 नम्बर मनी रिवार्ड त्यो गभर्मेन्टको थ्रुबाट, प्लस 3 इयर्सको एक्सिडेन्टल इन्सुरेन्स पनि सरकारले उपलब्ध गराउनुहुन्छ। अब यो हेरिरहनु भएको छ कति जग्गा है, अब प्राइभेट कम्पनीहरू छ जहाँ चाहिँ तपाईँहरूले एकदम ज्यादा रकम तिरेर होटल मनेज्मेण्ट गर्नुपर्छ होइन। तर यही स्किम अब हामीले सरकारकोबाट पाउँदैछौँ भनेदेखि यसको फाइदा हामीले उठाउनु सक्नु पर्यो, किनभनेदेखि यो 3 मन्थमा तपाईँहरूको एकदम फ्री अफ कस्टमा 3 मन्थको ट्रेनिङ गराएर स्किल डेभलपमेन्टमा हामी वर्कआउट गरेर जो चाहिँ अब अहिले दार्जिलिङमा होइन कलेज 10 पास गरेर है, 12 पास गरेर या त कलेज ड्रप आउट गरेर घरमा त्यसै बसिरहनु भएको छ, म उहाँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु तपाईँहरू कलेजमा आएर यो कोर्स गरिदिनुहोस् ताकि तपाईँहरूको डेभलपमेन्टको लागि अनइम्प्लोइलाई कम्ती गराउनु लागि चाहिँ हामीले एउटा यो प्लान सरकारको लिएर आएको छु। र म रिक्वेस्ट गर्न चाहन्छु जति पनि हाम्रो केटी हुनुहुन्छ, केटाहरू है, जति पनि घरमा त्यसै बसिरहनु भएको छ उहाँहरूको लागि चाहिँ हामीले यो स्किम लिएर आएको र यो रिक्वेस्ट गर्नु लागि लिएर आएको। र यसमा चाहिँ के छ भन्दा चाहिँ तपाईँले 10 पास मिनिमम होटल म्यानेजमेन्टको लागि चाहिँ 10 पास हुनु पर्यो, पास हुनैपर्छ। र अब जस्तै यहाँ हाम्रो स्टुडेन्टहरू छ उहाँहरूले अब 3 मन्थको कोर्स पुरा गरेर अब उहाँहरू ओजिटीमा जानुहुँदैछ। ओजिटी भनेको चाहिँ तपाईँको अन जब ट्रेनिङमा जानुहुँदैछ है। र उहाँहरू पनि त्यसै घरमा बसिरहनु भएको थियो र हामी यता कलेजमा आएर उहाँहरूले कोर्स तुरेर चाहिँ आज तपाईँहरूको समक्षमा छ। र म तपाईँहरूलाई चाहन्छु कि उहाँहरूलाई पनि दुई तिनवटा
यो कोर्स कहिलेदेखि स्टार्ट हुँदैछ है?
यो कोर्स अब अलमोस्ट हाम्रो त स्टार्ट भइसकेको छ, तर पनि अहिले छ हाम्रोमा अझै जति आउँछ है हामी गराउँदै जान्छ कि।
टोटल क्यापेसिटी कति हो?
हजुर, टोटल फर्स्ट ब्याचमा 30, सेकेन्ड ब्याचमा 30, हामी दुईवटा ब्याच चलाउँछौँ, टोटल 60 3 मन्थको लागि यो कोर्सहरू हुन्छ।
क्यापेसिटी यसमा मेनली चाहिँ होटल मनेज्मेण्ट के के माथि चाहिँ कोर्स के के छ?
क्याटेगोरी कतिवटा छ that means?
हाम्रोमा दुईवटा क्याटेगोरी छ अहिले। फर्स्ट एउटा होटल मनेज्मेण्ट हो, एउटा सेक्युरिटी हो। सेक्युरिटीको लागि चाहिँ तपाईँको 8 पास हुनु पऱ्यो, 8 पास हुनु पऱ्यो र होटल म्यानेजमेन्टको लागि चाहिँ 10 पास हुनु पऱ्यो।
होटल म्यानेजमेन्टमा के के चाहिँ सिकाइन्छ?
अब होटल म्यानेजमेन्टमा तपाईँको अब होटलकै लाइन भनौँ भनेदेखि अब मिजासिन मिजाप्ला भन्छ है, मदर ससेसहरू भन्छ, प्लान्ट्सहरू हुन्छ, अन्त फ्रेन्च क्लासिकल मेन्युहरू भन्छ।
मेनली कुकिङ।
हजुर, अब कसरी हस्पिटालिटी होइन, अब हस्पिटालिटी अतिथि सत्कार कसरी गर्नुपर्ने होइन, किनभनेदेखि अब यो 21st सेन्चुरीमा सबभन्दा इन्क्रिमेन्ट भएको या त डेभलप भएको चाहिँ होटल इन्डस्ट्री हो। यो चाहिँ कहिले पनि घटेर जान्दैन भन्छ र घटेर जान्दैन पनि। यो अब कम्पिटिसनको जमाना आइसकेको छ। अहिले तपाईँहरूले हेर्नुहुन्छ है, अब कतिवटा होमस्टेहरू पनि खोलेको छ, त्यसमा पनि त्यही चिजहरू चाहियो नि त। अब गेस्टलाई अब उनीहरूलाई ग्रिटिङ सिटिङ होइन, अब त्यही सब अब एउटा बोली चाली।
होटल म्यानेजमेन्टबाट नि जस्तो दार्जिलिङ एउटा अब टुरिस्ट डेस्टिनेसन है, टुरिज्मको लागि अब यहाँनिर धेरैवटा होटलहरू छ, त्यहीँनिर काम पाउँदैछ यहाँबाट कोर्स गर्नेहरूले?
हजुर हजुर हजुर, अब यस्तो छ, यहाँ पनि पाउँछ, पाउँदैन होइन, पाउँछ, तर अब यहाँ चाहिँ पर्खिनु पऱ्यो है। जस्तो अब हाम्रो जस्तो लीला प्यालेसमा छ, थुप्रै थुप्रो 5 स्टार होटलमा छ। अब जस्तो योभन्दा अगाडिको हामीले टकबरको ब्याच गरेको थियौँ, फर्स्ट ब्याच बेटन हाई स्कुलबाट गरेको थियौँ है। त्यहाँबाट हामीले 2जना स्टुडेन्टहरू लीला प्यालेसमा पठाएको छौँ, प्लस दार्जिलिङबाट 3जना, टोटल 5जना लीला प्यालेसमा अहिले छ स्टुडेन्टहरू। र उहाँहरू गएर जोइन पनि गर्नु सक्नु भएको छ। अब यहाँ स्टुडेन्टहरू अहिले यिनीहरू रनिङ रेस्टुरेन्टमा जाँदैछ। अब
कति वर्षदेखि भाइले यहाँनिर ट्रेनिङ गराउँदैछ यो कोर्स?
यो मैले अलमोस्ट 1.5 इयर्स भयो,
अहिलेसम्म कतिजना ट्रेन भइसकेको छ?
अलमोस्ट हामीले 11 ब्याच भनेपछि इन्टु 30, 330, 330मा। तर यस्तो छ, यसमा चाहिँ जानुपर्छ भन्ने छैन। जस्तो यहाँबाट गभर्मेन्ट सर्टिफिकेट पाउनुहुन्छ, कतिजना सर्टिफिकेटको लागि पनि आउँछ, कतिजना के गर्छ सर्टिफिकेट ल्याएर होइन हामी ओजिटीको लागि जान्छौँ भन्छ, उहाँहरू जानु पनि पाउँछ। यसमा चाहिँ हामी कराकर गर्दैनौँ स्टुडेन्ट, उहाँहरूको इच्छा, उहाँहरूको प्यारेन्ट्सको सहमति, उहाँको प्यारेन्ट्सले अगर उनीहरू राजी छ उनीहरूलाई ओजिटीको अन जब ट्रेनिङको लागि पठाउनुहुन्छ भने उहाँको सहमतिले हामीले पठाउँछौँ। होइन हामी सर हामी जान्दैनौँ, हामी खालि सर्टिफिकेट लिन्छौँ भन्दा पनि सर्टिफिकेट पनि हामी दिन्छौँ।